नमस्कार, जय श्री राधे। म ज्योतिषी खगेन्द्र पोखरेल हजुरहरूको समक्ष आइसकेको छु। हजुरहरूको जिज्ञासा, हजुरहरूको माया, हजुरहरूको सुझाव, हजुरहरूको कमेन्ट लिएर म आइसकेको छु। धेरैजना भक्तजनहरूले धेरैजनाको जिज्ञासा राख्नुभएको थियो कमेन्टमा। मलाई भन्दै हुनुहुन्थ्यो कि तपाईहरूले यदि घर किन्नु परेमा कुन समयमा किन्दा राम्रो हुन्छ, लुगाफाटो किन्दा कुन समयमा किन्दा राम्रो हुन्छ, अनि जस्तो मेरा आफन्त हराएका छन् तिनीहरू बाँचेका छन् कि मरेका छन् गुरु, के गर्दा थाहा हुन्छ है, यस्ता विभिन्न प्रकारका कुराहरू मलाई सोध्नु भएको थियो। आज यही कुरालाई लिएर म हजुरहरूको समक्ष उपस्थित भइसकेको छु। हजुरहरूले सक्नुहुन्छ भने घरमै बसेर यी कुराहरू पनि थाहा पाउन सक्नुहुन्छ। विशेष गरेर हजुरहरूले एउटा कापी र डट पेन राख्नुहोला अनि हजुरहरू आफ्ना यी कुराहरूलाई लेखेर राख्नुहोला, हामीले भनिदिएको कुराहरूलाई। सबैभन्दा सुरुमा हामी वैदेशिक रोजगार धेरजस्तो अहिले समय परिस्थिति बाध्यताले गर्दाखेरि हामी वैदेशिक रोजगारमा धेरैजना जान्छौँ अनि आफ्नो कर्म आफ्नो कामका लागि घरबाट निस्किन्छौँ अनि गइसकेपछि हामीलाई पीडा हुन्छ, हामीलाई दुःख हुन्छ, हो कसैलाई राम्रो हुन्छ अनि हिँडिसकेपछि कसैको केही सामान हराउँछ, यस्ता विविध घटनाहरू हर प्रकारको घटिरहेका हुन्छन्। हामी किन हिँड्दाखेरि राम्रो समयमा नहिँड्ने अथवा हामी हिँड्दाखेरि कस्तो नक्षत्र पारेर हिँड्ने हो, यो कुरोहरू हामीलाई विशेष गरेर जानकारी भए तापनि त्यो समय मिल्दैन। जानकारी छैन भने विशेष गरेर आज जानकारी हुनेछ, तपाईँहरूलाई लेखेर राख्नुहोला। जस्तो हामी घरबाट निस्किन्छौँ, कुनै समयमा टाढा जानुपर्दा निस्किँदा हामीले के खाएर हिँड्यो भने हाम्रो लागि उचित हुन्छ, के बार के खाएर हिँड्यौँ भने हाम्रो लागि राम्रो हुन्छ त। ध्यान दिएर सुन्नुहोला। आइतबार यदि काहीँ केही कर्मका लागि हिँड्नु छ, वैदेशिक रोजगारदेखि घर छोडेर काहीँ कामका लागि हामी जानु छ भने विशेष गरेर घिउ खाएर हिँड्यौँ भने हाम्रो लागि विशेष राम्रो मानिन्छ ज्योतिषीय शास्त्र अनुसार। र सोमबार हामीले गाईको दुध भनिन्छ, विशेष गरेर सोमबारले चन्द्रमाको प्रतिनिधित्व गर्छ, यो सेतो चिजको प्रतिनिधित्व गर्छ र सेतो गाईको दुध हामीले भरसक खाएर हामी निस्क्यौँ भने हाम्रो लागि धेरै राम्रो हुने गर्दछ। त्यसरी नै मङ्गलबार भनेको हामीले सक्खर खाएर हिँड्यौँ भने हामीले सोचेको हामीले जाने अनुसार हामी तपाईँहरूलाई दिइराख्नेछौँ। मङ्गलबार सक्खर खाएर हिँड्यो भने धेरै राम्रो हुनेछ। बुधबारको दिन तिल हुन्छ, तिल खाइयो भने हजुरहरूलाई धेरै राम्रो हुनेछ। बिहिबारको दिन दही, विशेष गरेर दही खाएर निस्क्यो भने धेरै राम्रो हुन्छ। शुक्रबार जौको रोटी, भर्सक जौको रोटी खानुहोला, यदि छैन बनाउन सक्न स्थिति छैन भने अलिकति जौ खाएर हिँड्नुहोला। त्यसै गरेर शनिबार मासको दाल हुन्छ कालो, हो त्यो हजुरहरूले पान गरेर हिँड्दाखेरि यो समय बार अनुसार यो खाएर निस्किँदा हजुरहरूको राम्रो भएर जानेछ। त्यसै गरेर अब दिशा, हामी कुन दिशा जाँदा हाम्रो राम्रो हुन्छ, विशेष गरेर कुन दिशामा कालहरूको वास हुन्छ, कुन दिशा कहाँ जाँदा राम्रो हुन्छ। विशेष गरेर हामी आइतबार उत्तर दिशा गयौँ भने विशेष गरेर त्यो दिशामा कालको वास हुन्छ। हामीले आइतबारको दिन विशेष गरेर उत्तर दिशाहरू गमन गर्नु हुँदैन, जानु हुँदैन। त्यसै गरेर सोमबारको दिन हामी वायव्य दिशाहरू जानु हुँदैन, वायव्य दिशामा त्यतिखेर कालको वास भएको हुन्छ। त्यसै गरेर मङ्गलबार हामी घरबाट कहीँ निस्किँदैछौँ भने पश्चिम दिशा पारेर कहिले पनि निस्किनु हुँदैन, त्यो दिन पनि कालको वास हुन्छ पश्चिम दिशामा। अनि बुधबारको दिन पनि हामीले विशेष ध्यान दिनुपर्छ, नैऋत्य दिशामा हामीले विशेष ध्यान दिएर हिँड्नुपर्छ। काल त्यो दिन नैऋत्य दिशामा कालको चाहिँ वास भएको हुन्छ। अनि त्यसै गरेर बिहिबारको दिन दक्षिण दिशामा कालले वास गरेको हुन्छन्। बिहिबारको दिन दक्षिण दिशामा नजानु होला। यदि हजुरहरू घर जग्गा व्यापार बिजनेस केही कर्मका लागि जाँदै हुनुहुन्छ भने यो दिनहरू विशेष ध्यान दिएर हिँड्नु होला। अनि शुक्रबारको दिन चाहिँ आग्नेय दिशा हजुरहरू नजानु होला। शनिबारको दिन पूर्व दिशाहरूमा कालको वास हुन्छ, शनिबार पूर्व दिशाको दिन कालको वासहरू। यो दिशामा हजुरहरूले विशेष गरेर ध्यान दिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र अब हजुरहरू कुनै सामानहरू किनबेच गर्दै हुनुहुन्छ, तपाईँहरू सामान त किन्नुहुन्छ, तर कुन दिन किन्दाखेरि राम्रो हुन्छ, कुन दिन बेच्दाखेरि राम्रो हुन्छ, यो हामीलाई पक्कै पनि थाहा छैन होला। अब थाहा हुन्छ, टिपेर राख्नुहोस्। कि हामीले विशेष गरेर विशाखा हाम्रो पात्रो हुन्छ, हजुरहरूको घरमा पात्रो छ, यदि छैन भने वरतिर परतिर हजुरहरूले किनेर भए पनि राख्नु होला एउटा पात्रो। त्यहाँनिर नक्षत्र हुन्छ, दैनिक नक्षत्र हुन्छ। नक्षत्रका नामहरू विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ। हामीले किन्ने समय चाहिँ विशेष गरेर विशाखा, भरणी, कृतिका यो समयमा हामीले किन्ने हो। तर कसरी किन्ने हो भन्दा शुक्रबार पार्ने हो, अनि बिहिबार पार्ने हो, अनि सोमबार पार्ने हो, अनि बिहिबार पार्ने हो। विशेष गरेर विशाखा नक्षत्र छ, यता शुक्रबार छ भने त्यो झनै राम्रो भयो। अनि यता विशाखा नक्षत्र छ, बिहिबारको दिन पर्यो भने त्यो पनि झनै राम्रो भयो। अनि यता विशाखा छ, सोमबारको दिन पर्यो झनै राम्रो भयो। विशाखा छ, बुधबारको दिन पर्यो झनै राम्रो। अनि यसरी नै भरणी छ नक्षत्र चलिरहेको छ, भरणी नक्षत्र चलेको दिन हजुरको शुक्रबार छ भने त्यो पनि झनै राम्रो भयो। अनि भरणी नक्षत्र चलेको छ भने तपाईले किनबेच गर्दा किन्ने समय चाहिँ बिहिबार, भरणी चले बिहिबार, यसरी नै नक्षत्र विशाखा, भरणी, कृतिका यी तीनवटा नक्षत्रमा शुक्रबार, बिहिबार, सोमबार, बुधबार यति समय पारेर हजुरहरूले किन्ने गर्नुभयो भने हजुरहरूका लागि त्यो चिजले सधैँभरि फाप्ने गर्दछ। यो समयमा किनेको चिजहरू घाटा लाग्दैन। त्यसै गरेर हामीले किन्ने समय चित्र, अब जस्तो यो किन्ने र बेच्ने समय हुन्छ, अर्को पनि लेखिहाल्नु होला हजुरहरू यदि कापी डट पेन छ भने। चित्रा, रेवती यी नक्षत्रहरू हुन्। चित्रा, रेवती, स्वाति, शतभिषा, अश्विनी, धनिष्ठा, श्रवण यी नक्षत्र जति छन् मैले भनेका नक्षत्रहरू, यी नक्षत्रमा पनि विशेष गरेर बिहिबार, शुक्रबार, सोमबार अनि बुधबार किन्दाखेरि राम्रो हुन्छ। बेच्दाखेरि विशाखा, भरणी, कृतिका र यो नक्षत्र शुक्रबार, बिहिबार, सोमबार पारेर अनि सोमबार अनि बुधबार पारेर हजुरहरूले यदि सामान बेच्नु भने धेरै राम्रो भएर जान्छ। अब एउटा कुरा मलाई हिजो कमेन्टमा लेख्नु भएको थियो, धेरैजना चिना हेराउने क्रममा पनि आएर सोध्नुहुन्छ हामी बुढाबुढी छौँ, बुढा पहिले मर्छन् कि बुढी पहिले मर्छन्? धेरैको चिन्ताको विषय यो छ। एउटा पुस्तक छ ज्योतिष सर्वसङ्ग्रह भन्ने, यो पुस्तकमा लेखे अनुसार म हजुरलाई भनिदिनेछु को पहिले मर्छ। तपाईहरुको चिना अगाडि राख्ने, आफैले घरमा बसेर हेर्न पनि सक्नुहुन्छ। यदि अक्षर चिन्नुहुन्न भने छोरा नाति पढेका छन् भने उहाँहरूलाई, छोरी नाति पढेका नातिनी पढेका छन् भने उहाँहरूलाई पनि तपाईहरुले सोध्न सक्नुहुन्छ। हजुरले विशेष गरेर लेख्नुहोला। बुढा पहिले मरिन्छ कि बुढी? विशेष गरेर पहिले बुढा र बुढीको नामको अक्षर हुन्छ। जस्तो एकछिनको लागि सरला छ है, अनि त्यस पछाडि यसको सुरज छ, यी सबैलाई चाहिँ के गर्ने, एकै ठाउँ पार्ने, नामको अक्षरहरू एकै ठाउँ पारेर गन्ने। गनिसकेपछि ती अक्षरहरूलाई दुई गुणा भन्नाले दुई गुणा पार्ने, दुईले गुणा गर्ने। अनि त्यस पछाडि जुन गरिसकेपछि त्यसको मात्रा हुन्छन्, ती मात्राहरूलाई चारले गुणा गर्नुपर्छ है, बुझ्दै हुनुहुन्छ होला। चारले गुणा गरिसकेपछि सबै एकै ठाउँमा जोड्नु, चारले गुणा गरिसकेपछि जोड्ने र तिनले भाग गरिदिनुहोस्। तिनले भाग गर्दाखेरि हजुरहरूले एक शेष आयो, एक शेष बच्यो भने पहिले श्रीमान मर्नुहुन्छ, पुरुषको मृत्यु हुन्छ। यदि दुई शेष बच्यो भने श्रीमतीको मृत्यु हुन्छ। त्यसै गरेर जिरो शेष बच्यो अथवा शून्य आयो भने चाहिँ श्रीमानकै मृत्यु हुन्छ भनेर ज्योतिष सर्वसङ्ग्रह भन्ने पुस्तकमा विशेष गरेर लेखिदिएको छ। यो कुरा म हजुरहरूलाई यहाँ हजुरहरू किताब खोज्दा पाउनुहुन्न, यो हजुरहरूलाई सरल रूपमा मैले भनिदिइराखेको छु। त्यसै गरेर अब यहाँ धेरै पीडामा हुनुहुन्छ, छोरा हराएका छन्, छोरी हराएका छन्, विदेश गएका छन्, उतै अलपत्र परेका छन्, घरमा फोन गरेका छैनन्, हराएको धेरै वर्ष भयो, जीवित छ कि मरेको छ, यो कुरामा हजुरहरू दोधार भएर पीडामा बस्नुभएको छ। आज तपाईहरूको पीडा दूर हुन्छ। अगाडि कलम राख्ने, कापी राख्ने, हिसाब गर्ने। विशेष गरेर हामीले हाम्रो कुण्डली, त्यो हराएको व्यक्तित्वको कुण्डली छेउमा राख्ने र जसले हजुरलाई सोध्दैछ मेरो चाहिँ यस्तो भएर छोरा विदेश गएको थियो, अहिलेसम्म खोज पत्ता भएको छैन, धेरै वर्ष भयो घर आएको छैन, अनि मेरो चाहिँ छोरा काठमाडौँ जान्छु अथवा पोखरा जान्छु अथवा कहाँ जान्छु घुम्न जान्छु भनेर उतै गएको आएको छैन, यस्तो स्थितिमा हजुरलाई कसैले प्रश्न गर्दैछ अब के हुन्छ, जीवित छ कि कहाँ के गर्दैछ भनेर सोधेको खण्डमा यसको पनि हामीले कुण्डली अनुसार हिसाब गर्ने हो।
सबैभन्दा पहिले लग्न कुण्डली हुन्छ हजुरहरूको, त्यो बच्चाको जो हराएको छ ऊ व्यक्तित्वको लग्न कुण्डली हुन्छ। लग्न कुण्डलीको अङ्क जुन समयमा हराएको छ, विशेष गरेर त्यो प्रश्न गर्दै हुनुहुन्छ जो, त्यो समय हेर्ने, हामीले समय हेर्ने, जुन समय छ त्यो टिपेर राख्ने। अनि त्यस पछाडि त्यो समयको अङ्क हामीले राखिन्छ। अनि लग्न कुण्डलीको अङ्क मेन माथि सिरानमा लग्नमा जति अङ्क लेखेको छ त्यति अङ्क टिप्ने। त्यो अङ्क हामीले गरिसकेपछि अष्टम स्थान हुन्छ, जुन चाहिँ मृत्यु भाव, मृत्यु हेरिन्छ कुण्डलीमा। अष्टम भाव गन्दै जाँदा 8, लग्नदेखि गन्दै जाँदा हो, त्यहाँ जुन अङ्क छ यी अङ्कहरू चाहिँ के गर्ने, एकै ठाउँ पारेर लग्नमा जति अङ्क छ त्यतिले गुणा गरिदिने, भन्नाले त्यो सबै ठिक पार्ने। अनि लग्नमा जस्तो 1 लेखा छ भने 1ले, 2 लेखा छ भने 2ले, 12सम्म लेखेको हुन्छ। जति लेखेको छ त्यतिले हजुरहरूले गुणा गरिदिने, गुणा गर्ने। गुणा गरेर अष्टम स्थानको अङ्क छ जुन अब गन्दै जाँदा 8 छ, त्यो भनेको मृत्यु स्थानको मालिक हो। मृत्यु स्थानको मालिक त्यहाँ जति लेख्न पनि सकेको हुन्छ, 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 अङ्कसम्म जति पनि लेख्न सकेको हुन्छ। हो, त्यो अङ्कले चाहिँ के गरिदिने भने त्यो जोडेर आएको जति पनि छ माथिको अङ्कहरू त्यसलाई भाग दिने। भाग गरिदिँदाखेरि 1 3 5 बच्यो भने ती मान्छे जीवितै रहन्छन्, हेर्नु जीवित हुन्छन्। यदि 2 4 6 बच्यो भने मृत्यु भएको छ है भनेर बुझ्नुपर्छ। यो पनि ज्योतिष सर्वसङ्ग्रहमा लेखेको छ है। अब यो पुस्तक हजुरहरूसँग हुँदैन भनेर हामीले विशेष गरेर हजुरहरूकै लागि हामीले भनिदिइराखेका छौँ। र अब विशेष गरेर कुण्डली नै हामीलाई कुण्डलीकै आधार हुन्छ, किनकि उसले जन्मिँदैखेरि लिएर आएका ग्रहहरू हुन् ती, हराउने, बाँच्ने, मर्ने उसको कुण्डलीमै लेखिसकेको हुन्छ। त्यही भएर कुण्डली अनुसारै हामीले हिसाब गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै गरेर अब मलाई सोध्नु भएको छ कपडा किन्दाखेरि कुन बार किन्ने भन्नुहुन्छ। कसै कसैको के छ भने नयाँ कपडा बजारबाट किनेर ल्याउनुहुन्छ, लगाइसक्दा चाहिँ शरीरमा बिमिराहरू अनि यस्ता फोकाहरू निस्किने के के भइ यस्ता विविध घटनाहरू धेरैको घटेको छ। अब यो चाहिँ ज्योतिषीय अनुसार हजुरको ग्रह अनुसार तपाईँलाई कस्तो खालको लुगा, कस्तो खालको रङ, कुन दिशाबाट ल्याएको लुगाहरू फाप्छ, कुन बार ल्याएको लुगाहरू फाप्छ, अनि के गर्दा कसो गर्दा चाहिँ यी सबै दुःख कष्टहरू चाहिँ हराएर जान्छन्, यो विषयमा पनि हजुरहरूले टिप्न सक्नुहुनेछ। विशेष गरेर म यहाँ छोराका लागि भनिदिनेछु। छोरा यदि कपडा किन्न जाँदै हुनुहुन्छ भने मीन, कन्या, मिथुन, वृष लग्न यो चलेको बेला जस्तो पात्रमा हुन्छ, गुरुजीहरूलाई सोधेर कपडा किन्नुहोला। चलेको समयमा रेवती, पुनर्वसु अनि पुष्य, रोहिणी यी नक्षत्रमा नयाँ वस्त्र किन्दा हजुरहरूलाई राम्रो हुन्छ। योभन्दा विपरीत समयमा किन्नुभयो भने छोरा मान्छेहरूलाई घातक हुन्छ। मीन, कन्या, मिथुन, वृष लग्न चलेको समयमा विशेष यो पात्रमा हुने कुराहरू हुन्। गुरुजीहरू नजिकै हुनुहुन्छ, आफै गुरुजी पनि हुनुहुन्छ भने तपाईँहरूले हेरेर यो किन्न सक्नुहुन्छ। यदि यो चलेको बेला मीनको लग्न चलिरहेको छ, यता रेवती नक्षत्र, पुनर्वसु नक्षत्र, पुष्य नक्षत्र, रोहिणी नक्षत्र छ भने धेरै नै राम्रो भएर धेरै नै राम्रो हुन्छ र नयाँ वस्त्रहरू किन्दा यो समयमा किन्न हजुरहरूले सक्नुहुनेछ। त्यसै गरेर छोरीहरूको लागि कस्तो हुन्छ त कपडा लगाउने समय, हजुरहरूले किन्ने समय, त्यो पनि ध्यान दिनुहोला। छोरीहरूको लागि लुगा लगाउने समय जस्तो नक्षत्र चाहिँ हस्ता, त्यो पात्रोमा लेखेको हुन्छ, हस्ता, चित्रा, स्वाति, विशाखा, अनुराधा, अश्विनी, धनिष्ठा र रेवती यी नक्षत्रहरूमा विशेष गरेर बिहिबार, शुक्रबार, बुधबार यी समयमा हजुरहरूले कपडा किन्नुभयो भने र लगाउनु भयो भने धेरै राम्रो हुन्छ। अब कसैले भन्नुहुन्छ मेरो जन्मबार पर्न सक्छ अथवा हाम्रो बार्ने बार पर्न सक्छ भन्नुहुन्छ भने यी यस्ता नक्षत्र जुन छन्, जस्तो हस्ता पर्यो, हस्ता नक्षत्र छ, त्यसमा चाहिँ शुक्रबार पनि छ भने हो यो समयमा हजुरहरूले विशेष गरेर हजुरलाई राम्रो हुन्छ। यता चित्रा नक्षत्र चलिरहेछ, त्यहाँ हेर्नुपर्छ पात्रमा लेखिदिएको हुन्छ नक्षत्र भनेर, हो त्यो नक्षत्र चल्यो अनि बार लेखिदिएको छ। ल एकछिनको लागि स्वाति नक्षत्र चल्यो अनि यता बिहिबार छ भने हो, यो समयमा पनि हजुरहरूले किनेर ल्याउन सक्नुहुन्छ। यदि लुगाको व्यापार बिजनेस गर्दै हुनुहुन्छ यदि तपाईहरु भने यो चिजले हजुरहरूलाई धेरै सपोर्ट गर्नेछ। त्यही भएर हजुरहरूले टिपेर राख्नुहोला। र भोलिका दिनमा हामी हजुरहरूका कमेन्ट हेर्नेछौँ। हजुरहरूका यदि हजुरहरूलाई केही समस्या छ भने आफ्नो जन्म समय टिपाएर हजुरहरूले कुण्डली पनि हेर्न सक्नुहुनेछ। हजुरहरूका सेवाका लागि हामी अनवरत रूपले लागि परिरहेका छौँ। हजुरहरूलाई केही समस्या छ, दुःख बिराम छ भने आजदेखि हजुरहरूले कुण्डली देखाएर हजुरहरूले कमेन्टमा आफ्नो स्थान ठाउँहरू टिपाएर नम्बर हुन्छ त्यहाँ छोडेको फोन गरेर हेराउन सक्नुहुनेछ। हजुरहरूलाई विभिन्न प्रकारका यस्ता विभिन्न घटनाहरू अथवा यस्तो केही विविध कुराहरू जान्न मन भए कमेन्टमा लेख्नुहोला, त्यही अनुसार हामी हजुरहरूलाई लिएर आउनेछौँ। हस्त, जय श्री राधे।